यति त हुन्न,
त्यो सानो रहेछ।
लाग्यो एउटा यतिको ठिकै। सुजाता मिस कस्तो फिल आइरहेको छ त अनि आज खेतमा आउनु पाउँदा? आउनुहोस्, रमाइलो छ होइन? बक्के छ धान। ल ल उ त्यो कता उ त्यही हान्नु पर्यो।
हेलो एभ्रिवान, सम्पूर्णलाई झोरले नमस्ते। Welcome and welcome back to my channel and another video. After long time पछि हजुरहरूको सामुन्ने भिडियो लिएर आइसकेकी छु र आजको मेरो भिडियो चाहिँ आज चाहिँ हामी चाहिँ उता धानबारीमा जाँदै धान काट्नु सुरु भइसकेको छ। अनि त्यही भएर चाहिँ आज म पनि जाँदैछु, फर्स्ट टाइम नै भनौँ। अनि ल फाइनल्ली हाम्रो धान चाहिँ यहाँ काट्दै हुनुहुन्छ दिदीहरूले यहाँ। वा कस्तो दामी देखेको। अनि हामी चाहिँ जाँदैछौँ। ल फाइनल्ली आइपुग्यौँ। ऊ त्यहाँ काट्दै हुनुहुन्छ दिदीहरूले। त्यता धान हाम्रो दिदी नानीहरू चाहिँ अघि नै आउनुभएको। अनि बाटो चाहिँ यस्तो हो। म चाहिँ फर्स्ट टाइम आएको यता सबै बाटो चिप्लिन्छ क्या यस्तो म त फेरि घामले पोल्छ। फाइनली वा कस्तो राम्रो धान पाके रहेछ। अनि हामी चाहिँ जाँदैछौँ, बाइक त्यहाँ राखेर जाँदैछौँ। अनि ऊ त्यहाँ के रहेछ नि, के हो त्यो मन्दिर?
मन्दिर हो
मन्दिर यता नि यस्तो रहेछ है। जाने हो। अनि त्यहीँ गएर देखाउँछौँ। अनि खोइ त उस त छैन हाल्ने
के
ट्र्याक्टर खोइ।
थाहा छैन अहिले 3 बजी आउँछ अरे।
हिजो काटेको धान यसरी थुपारेर यसरी छोपेर राखेको हो। यो चाहिँ हिजो काटेको अरे। यो नि हाम्रै हो, यो पनि यो नि हाम्रो धान हो।
कुन
यो कस्तो
यो होइन, हाम्रो उयोबाट हो, त्यो माथिबाट यसरी।
यो हाम्रो सामान हो।
कुन
वाह धान त धानको बाला झऱ्यो, कति राम्रो धान हो। यहाँदेखि सबै हाम्रो रे है। त्यहाँ गएर खोल्छु कि
ए भाइरल हुन मन लाग्यो भने भिडियोमा फटाफट आफ्नो नाम भनिहाल्यो।
देखि के के नभन्नु न, सुन्नु सुन्नु लाउनु। ओइ बिकी
के आइज न खुरखुर, के त
होइन, गोब्रो त ल्याउने बिर्सेछ नि त।
पानी पऱ्यो घुम्तीतिर कि तिमीहरू यता झेलझिलो गर्यो।
वाह कस्तो दामी देखेको।
घुम्तीतिर त सर्को पानी पऱ्यो।
यसरी हेरेको।
नमस्ते बाबु। ए नमस्ते बाबु, के छ बाबु खबर? होइन कहिले कहिले हुन्छ त्यस्तो। नमस्ते बाबु।
नमस्ते बाबु।
कालेलाई भर्न गरिदिन्छु नि मैले त। मनकाले
दाइ नि आउनु भयो आज, एकछिन आउनुभएको होला नि।
जना बुढो
छ त्यहाँ त दुई तिनजना छ। फाइनली आइपुग्यो।
हिजो त त्यस्तो घाममा बिचरा कम काम गर्थ्यो त्यसले। घाम त तर यहाँ त एकदमै मजाले लाग्ने हो क्या, घाम त बेसरी लाग्ने हो, तर काम गर्ने मान्छेहरू पनि एकदम तगडा छन्।
है आमा है।
हाम्री काली दिदी हुनुहुन्छ उहाँ, काम छैन एकुन्ट त बानी लहरा मात्रै उठाएर हिँड्नुभयो।
जानु म
खासै काम देखेँ होइन मैले, आएदेखिबाट हेरेँ मैले देखिनँ। तर हाम्री माइजूको काम चर्को,
ऊ त्यहाँ अगाडिबाट
हाम्रो माइजूले एकदम चर्को काम गर्नुहुन्छ क्या। हाम्रो माइजूको काम देखेर मलाई एकदम दिल खुस लाग्छ क्या। तर के गर्नु, हिजो कुर्नु भएको थियो के अरे है, धोका दिइहाले मुर्दारहरूले है।
आज त छोड्छ। यो निकाल्छ है तपाईँको यो
उताबाट हाम्रो सानोमा के पर्यो अरे, दिदी पर्यो होइन, दिदी पर्यो। उताबाट हाम्रो दिदीले हेरिरहनु भयो फेरि।
ल घाम लाग्नु
यताबाट फेरि मेन साउनी यता थिए, फेरि हाँसिरहेको थिएँ।
गौरा लिएर आउनु त ल ल्याउनु बिर्सेछु।
ल जानुहोस् जानुहोस्, बिस्तारै जानुहोस्, ल बिस्तारै, ल गर्नु होला फेरि है, जानुहोस् जानुहोस्।
ल्याउनु न।
ल ल कला र प्रतिभा भएको मान्छेहरू त यसरी रोकिने नि होइन नि, ठोकिहाल्ने त्यहाँ गएर। ठोकम ठोकम। के हँसिया
के भन्नुभएको?
छ ऊ माइजूको निकालेर आउनु न। माइजूको प्यार हेर्न, प्यार कस्तो हो, तर केही छैन। माइजूले सकेसम्म आफ्नो छोरी दिने विचार गरेको थिइन्, तर भान्जाले आफ्नो चोइसमा हानिदियो के अरे।
के भन्नु? आएर खिच्नु ल्याउने त म माथिबाट
श्वेताको प्रस्तुति एकदम राम्रो छ। यसले हान्छ, यो गरेर एक्लै भ्याउली जस्तै छ, यसले ठोकिछ यसले।
उठ्दैन।
ल्याम्छन् के ल्याम्छन्।
ओ यहाँ त अलिक थोरै देखियो रहेछ कि।
उता बस्छ।
हजुर
कता बस्छु?
हेर्नु त धान घाम त चरक्कै चर्क्यो त अहिले त। यति कतिर भयो अझै यति यसो हुन्छ।
फेरि म देखाउनै जान्दिनँ।
यस्तारीसँग दिनु एकछिन है।
ल काट्छु।
एकछिन त यता यता जाउँ है।
ल ल काट। ल ल छिटो चलाउनु पर्छ हात।
अनि सुजाता मिस कस्तो फिल आइरहेको छ त अनि आज खेतमा आउनु पाउँदाखेरि? अनि ए ल ल ठिक छ, ल आउनुहोस् आउनुहोस्, रमाइलो छ होइन, बक्कै छ धान। ल ल उ त्यो त लगेर हाल्नुहोस्, जानुहोस् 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 जानुहोस्, हो त्यतै लगेर हाल्नुहोस्। ल ल अनि बरबटे ए
अस्ति उहाँ हालेर गयो अलि एउटा, वहाँदेखि आएर फेरि हिजो त्यहाँ।
हजुर हर माइजू
3 बजीतिर आएको नि हुन्थ्यो नि बाबु, 3 बजेतिर।
हजुर
पानी पर्छ अरे।
पानी उस भइसक्यो।
देखिरहेको छ।
एकै ठाउँमा सबै झाँकिन्छ।
त्यही माथि लेखा के पालमाथि लेखा। सबै
ल यो चाहिँ हिजो काटेर राखेको, आज काटेको त्यहाँ ओसार्दै हो। म चाहिँ जाँदैछु, के भन्छ अरे, पानी लिन जाँदैछु म चाहिँ। यस्तो घाम लाग्यो फेरि होइन, घाममा काम गर्न नि सकिन्न, गाह्रो छ गाह्रो। पानी त कता छ भन्छन्, अनि देखेको त होइन होइन। यो बिक्की त कस्तो रहेछ। अनि म चाहिँ यता फर्स्ट टाइम आएको नि त, अनि मलाई थाहै छैन त कता हो के हो भनेर। अनि म चाहिँ यता पानी लिन जाँदै हो होइन, अघिकै बाटो रे। यस्तो घाम लाहा, काट्न नि सकिएन, लास्ट गाह्रो भयो। आएको हिँड्दा हिँड्दा कता हो कता हिँडेको हिँडेछु, भेटेको होइन, कता हो कता हो। पानी लिन जाने ठाउँ त्यहाँ रहेछ। कस्तो डर लागेको कि मलाई त, सुनसान छ क्या यता। सुन त ऊ त्यहाँ एउटा घर रहेछ, भए पनि कस्तो डर लागि आएको छु म। फर्स्ट टाइम आएको नि त, अनि त्यही भएर कस्तो डर लाग्छ क्या। यसरी रहेछ, दुईवटा धारा रहेछ यहाँ त होइन, दुईवटा धारा रहेछ। कस्तो डर लाग्ने, कसरी आएको। अब म पानी भर्छु। चिसो रहेछ पानी त। ल पानी भरेर भ्यायो। अब चाहिँ म जान्छु है, यहाँबाट जान्छु म। अब चाहिँ त्यहीँ उतै गएर म देखाउँछु है त। चिसो रहेछ यहाँको पानी, मजाले खाइयो। अनि लिएर जाँदैछु। आइया त्यहाँसम्म कसरी पुग्ने होला म अब होइन। अब चाहिँ त्यहीँ एकैचोटि त्यहीँ गएर देखाउँछु है त। ल सर्फ मार्न लाग्यो। ल यहाँ चाहिँ धान काट्न छोडेर दिदीभाइ मिलेर यहाँ माछा मार्न लागिरहेछ है त।
यहाँ माछा हल्ला पनि आयो, काने माछा छ कि एक छ कि माछा आइहाल्छ। पख त्यो त नहल्ला। खोइ त्यहाँ बोराले त तिम्रो बोरा थाप्यो हुन्न?
के बोराभित्र थाहा त, बोराभित्र पर्छ पुरै।
बोरा हजुर, पानी आन्दैन होला नि त।
बोरा ल्याउ त बाबु एउटा।
त्यो अर्को चाहिँले सानो चाहिने त दुलो बनाउनु त्यो लिङ्ग माछा त आइसक्यो नि सक्यो।
माछा मार्न लागेको है।
थमाले छ कि माथि
अहिले राममामा आएर हेर्ने हजुरकै मामा नि।
यो त पानी पानी जान्न होला नि दुर्गा।
होइन पानी त पुवाल माथि गर्न, यस्तो गरेर थाप्न। अरे त थाप त।
यसले थाप्यो
डुलो कुदेर आयो पानीमा चाहिँ
हो, यस्तो गरेर थाप्नु, यस्तो गरेर आउँछ कि यसबाट पानी छिर्छ।
डुलो गाडी त नि
यस्तै थाप्ल, यस्तै टक्क मिलाएर थाप्छ। म यताबाट
एउटा माछा नभएको छैन त, पानी नै आएन।
पानी हाल्छ।
सर पनि छ रे यहाँ त।
होइन भाइ
के अरे अनि त्यही भनिन्छ।
आमा त है
हेरी त
पाइया माछा
ए माछा
घोगी परेछ नि त यहाँ गौरी रहेछ दुर्गा सिंह।
फेरि
ए तँलाई मैले भनेको दाइ दाइ त्यहाँ छोट त्यहाँ नै त्यहाँ नै माछा यति गरे यता त
ल
माछा मार्न
ल रे बिक्री यहाँ पानी सिकाउँदैछ। यहाँ माछा त टन्नै पाउँछ होला एक बाल्टी। ए भगवान् माछा माछा आन्टीलाई हेर्नु।
पानी त ल्याइदिए रे माथि जमेर बस्यो यहाँ। माछा छोड्दा के माथि नराम्रो हाल्न।
ए यहाँ त रहेछ त।
कसरी भयो
ल
भाइलाई नि दिदीलाई नि
ल छ्यामा फेरि त्यसरी नै उस गर्नु त निस्क्यो।
ए खै देखाउनु त भन्छ,
तिन चारवटा आएको थियो नि।
हामी धेरै काम गरौँ।
ऊ कता हो यो पङ्खी
उतापट्टि हो क्या? ऊ यहीँ
आफै पाइरहेको त माछा त।
ए सबै।
जान तिमीहरू
ए ल माछा
आमा
काम नै रहेछ अझै।
ओ यहाँ त माछा छ।
ल ल ल
ऊ हो न एउटा
ल ल काँडे मैले भेटिरहेको त्यो धुम्लाको। ल यता।
ऊ माथि भित्र रहेछ
ओहो
कहाँ हो?
यहाँ कस्तो भइसक्यो कस्तो भाँडा
आमा कस्तो उडे है। ल धान के अरे काट्न अनि झर्न आएको त माछा मार्न गयो। ओ माछा उफ्रियो सबै, उफ्रियो उफ्रियो माछा त
यति त हुन्न, तल आयो एउटा, यतिकै ठिकै हो।
सानो रहेछ, सानो सानो छ क्या, सानो सानो।
करेला छ कि करेला छ
के कहाँ सानो हुन्छ
उमा
ल माछा छोपेको हेर्नु है त।
तिमीले बाल्टीले सोर्यो। कता ऊ त्यही हो। हामीले मेहनत गर्ने तिमीले मार्ने नकौट हान्नु पर्यो। हेर यो तलतिर हाम्फा ल्यायो। ऊ आयो तेरो खुट्टा, तेरो खुट्टामा आऊ।
ए आयो उतिर
भेट्यो छोड्नु भयो।
छोपे जस्तो लाग्छ कि हेर्नु त
मेरो फोन हो क्या हो?
गर।
यो उठाउँदै हाल्न बुढी के
खोल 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 खोल।
अझ हातै हालेर ठोक्दै खान अझै त। हजुरको र मेरो एउटै रिङटोन छ क्या? हजुरको नि हुनसक्छ। त्यहाँ त्यतै त आउने नि।
बाम त आउँछ यो गडुला त के
ल है
ए ठुलो त
समाते है।
ए माछै माछा यी
घरमा हालिदिनु।
ए
देखाइदियो नि बाउलाई उता माछा।
जानलाई माथि राखिदियो।
ल ल ल ल ल ल
ए माछा त ए
ल ल।
ए है भोटी।
ए भोटी अलि भोटी यहाँ भन्न थालिहालेँ। अब सामेल हुन्छ एकछिन।
ए उफ्ले मरेछ। ल मरेको हो के माछा हो के अघि दामी माछा।
मरेको त नहाल्नु अघि हो।
ए गऱ्यो। ओ अर्को माछा आइपुग्यो त्यो त्यहाँनिर। उसी माथि भित्ते त्यो त्यहाँ आयो त ठुलै हो।
ए ए
इ ल
ए कस्तो फुत्केको हो र।
ए माछा
भिडियो त भाइरल हुन्छ माछा मारेको।
ए ए ए कता गयो? यी तल आयो बाउ। यता
माछा मार्दैछन् मारे। यहाँ पनि दिदीले यति
यति हो अर्को भाँडा
उता
थाले के सोरेर हान्न पर्यो।
माऱ्यो एकैछिनमा त।
पानी एक हप्ता पाए पनि मर्दैन, नपाए
खेतभरि मरेर कस्तो गर्नु
त्यो त तातोले हो नि।
कसरी गरेर रहेछ यहाँ।
त नै रहेछ त नि। के भन्छ अरे? टुसार टुसार धान झाट्ने मेसिन के धान झार्ने मेसिनलाई टुसार भन्छ अरे के।
के टुसा आउँदैछ ऊ त्यहाँ बोकेर आउनु भयो।
फाइनली यतातिर टुसार पनि आइसकेको छ, धान झराउने मेसिन। साँच्चै नगर्नु है ल।
मेरो त्यहाँ खिदाउनु भनेको त के वहाँबाट बस्यो।
त्यहाँ
एकछिन त खिचेको भए मैले कति काटेँ, त्यो काटेको खिचेको भए हुँदैन
धान झार्ने मेसिन आइसकेको छ है। अब टुप्पा टुप्पा देखिसक्यो येल्लो कलरको।
भयो के अहिले आइसी देखाउनु हो।
पहन
त्यो काट गर्नु क्या अहिले फेरि मिल्दैन। लो के अरे के गाह्रो भयो बनाउनु छ।
टिकटिर चढेर खाए, टिकटिर टिकटिर चढेर खा। ड्राइभर दाइको ड्राइभिङ एकदमै सेफली रहेछ, राम्रो लाग्यो।
म त ढल्छ होला म त।
यिनीहरूलाई एकैचोटि आऊ भन्नु कि यिनीहरू त
को यिनीहरू
धान बोक्ने मान्छेहरूलाई बिस्तारै बिस्तारै आऊँ भनेको एकुन्जना गरेर आयो क्या।
आउँदै आयो। म चाहिँ हुन्न त्यस्तो, यसरी आयो भने दामी हुन्छ।
अघि लस्कारै आउनुपर्छ क्या।
भिडियोमा के के बोलेर बस्छ दुईजना। धमाधम वान हुँदो रहेछ। राम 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 धमाधम।
चाहिँ हाम्रो धान हो। अनि धान ल्याएर यसरी राखेको छ। पानी परेर मैले चाहिँ भिडियो गर्न पाइनँ।
सो हिजोको भिडियो चाहिँ मैले चाहिँ कम्प्लिट गर्न पाइनँ, एकदम ठुलो पानी पर्यो। अनि पानी परेर अनि मोबाइल पनि अफ भयो, त्यही भएर मैले चाहिँ त्यहाँदेखि कन्टिन्यू देखाउन सकिनँ। त्यसको लागि धेरै धेरै सरी भन्न चाहेँ। र हाम्रो चाहिँ धानहरू ल्याइसकेको छ घरमा, अनि ल्याएर अहिले चाहिँ यसरी राखेको छ होइन, यसरी यसरी सुकाएर राखेको छ। सो त्यही हो साथीहरू, अनि भिडियो चाहिँ त्यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा भन्न नभुल्नुहोला। र योभन्दा नि राम्रो राम्रो भिडियोहरू कन्टिन्यू देखाउने छु भन्दै अब अर्को न्यू भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई एभ्रिवान।